हेलो गाइज, नमस्कार। ल हामीसँग चाहिँ अमेरिकन पेकिङको चल्लाहरू बिक्रीमा छन् है। शनिबार शनिबार निस्किन्छ। ल हेर्नुहोस्, हाम्रो आज 2 दिन भएको, यो चाहिँ हामीले आफै हुर्काएको चल्लाहरू चाहियो भने कन्ट्याक्ट गर्नुहोला। हामीले चाहिँ सबैलाई डेलिभरी गर्छौँ है। यो चाहिँ अमेरिकन पेकिङ 2 महिनामा 2.5 किलो 3 किलोसम्म हुन्छ दाना खुवायो भने। अब तपाईँको यिनीहरूलाई पाल्न पनि एकदम सजिलो, जे खान दिएर पाले पनि भयो। 10 दिन जति चाहिँ दाना दिनु पर्यो, त्यसपछि चाहिँ घरकै भातहरू अनि यो कुखुराको आन्द्राहरू मजाले पकाएर जे दिनुभयो भने एकदम राम्रो हुन्छ। जति खायो त्यति बढ्छ नै यिनीहरू। यो चाहिँ हाम्रो 100वटा छ यहीँ दिउँसो घाममा मजाले यस्तो ठाउँ हाम्रो फार्मको लोकेसन यस्तो छ, जङ्गलको ठ्याक्क बिचमा छ हाम्रो लोकेसन चाहिँ। ल हाँसको चल्लाहरू चाहियो भने गुटुङ टुङ मेसेज गर्नुहोस् है। यो चाहिँ 2 दिन भयो, अब लगभग 2 महिनामा त रेडी हुन्छ नि यिनीहरू। हाँसको बच्चाहरू चाहिँ त यो व्हाइट कलरको मात्रै हुन्छ, यो अमेरिकन पेकिङ भनेपछि ब्रोइलर हाँस। हाम्रो चाहिँ यसको प्यारेन्ट चाहिँ इन्डियाको सीतामढी भन्ने ठाउँबाट लिएर आएको हो, इन्डियाको सीतामढी भन्ने ठाउँ। ल अब यी पानी चाहिँ अलिकति फोहोर भएर माथिको पानी चाहिँ फालिदिनु पर्ने अवस्था। ल यहाँ 100वटा हाँसको चल्लाहरू छन्। टिउरा, नेपालीमा टिउरा भन्छ, इङ्ग्लिसमा डक्लिङ। यो टिउराहरू नै टिउराहरू तपाईँलाई नै चाहियो भने कन्ट्याक्ट गर्नुहोस्। शनिबार शनिबार हामीले तपाईँहरूलाई दिन सक्छौँ हाँसको बच्चा। कस्तो बाटो हुन्छ। ल यता निस्किसक्यो, जा ल पानी खान जा,
म चाहिँ के भयो?
दाना हालिदेऊ न। त्यो के भएर भिजेको दाना
सोध्नु न
पानी।
ए किन हौ?
ल यहाँ पनि छ नि यो 2 हप्ता भएकोहरू यिनीहरू, यो 4 हप्ताको, 1.5 महिनाको छ, लगभग 2 महिनाको पनि छ नि हाँसहरू है। ल है ऊ त्यो अगाडि हिँडेको चाहिँ त्यो 1.5 महिना भयो, 1.5 महिनामा लगभग यो 1.5 किलोभन्दा माथि भइसक्यो यिनीहरू। ऊ त्यो पर बसेको 2 महिनाको हेर्दै यो 2.5-3 किलो छ यो ठुलो, ए ठुलो माउ जत्रै भइसक्यो यो। ल यहाँ पनि छन् है। ल हेर्नु त, यो चाहिँ छिम्मलका छन्, कोही 1 हप्ता कोही 2 हप्ता, यहाँ चाहिँ 2 हप्ताभन्दा माथिको चाहिँ यता तलतिर छन् हाम्रो। यिनीहरू चाहिँ जुत्दा नि जुत्दैन, कुखुरा जस्तो हुँदा नि सजिलो। ल आज चाहिँ हाम्रो यो हाँसको भ्लग बन्दैछ है, हाँसको मात्रै। ल हेर्नु त, एकै नासले हिँड्छ नि, आइज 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 आइज। ल हेर्नु त, लगभग 45 दिनमा 2.5 किलो 3 किलो भइसक्यो यिनीहरू, यो ठुल्ठुलो 2.5 महिना भइरहेको। ल हेर्नुहोस् त हाम्रो हाँसहरू, ल हेर्नुहोस् है हाँसहरू। अब हाम्रो चाहिँ यो हाँसको प्यारेन्ट देखाउँछ है हामीले। यो चाहिँ इन्डियाको सीतामढी भन्ने ठाउँबाट लिएर आएको हाँसको प्यारेन्ट चाहिँ। तपाईँहरूले चल्ला लिँदाखेरि एकदम प्यारेन्ट हेरेर लिनु है सकभर। चल्ला त अब तपाईँको मार्केटमा 110बाट सुरु हुन्छ। अब हाम्रो चाहिँ यो ए ग्रेडको यो 100% प्यारेन्टको बच्चाहरू हो। अब मार्केटमा उत्पादन हुने बच्चाहरू चाहिँ तपाईँको बी सी ग्रेड भइसक्यो, जति ग्रेड घट्दै जान्छ त्यति क्वालिटीमा कम आउँछ है। ल हेर्नु त हाम्रो ए ग्रेडको भएर माउहरू कत्रो कत्रो छन्। हाम्रो चाहिँ यो माउहरू 200वटा छन् है। हाम्रो चाहिँ यो ठुलो तपाईँको लगभग 2.5 महिनाको 1800 रुपियाँ कोटामा लिएर आएको इन्डियाबाट। नेपाल काठमाडौँ आइपुग्दाखेरि 2200-2300 जस्तो पऱ्यो यिनीहरू आउँदा, गाडी भाडाहरू यताउति गर्दा। ल हेर्नु त हाम्रो अहिले अब सेडिङ यो कपाल भुत्लाहरू झर्ने बेला भएको हो यिनीहरूको। अब यिनीहरूको फेरि सेतो सेतो भएर आउँछन्। अब यो कपाल भुत्ला सबै नयाँ चेन्ज भएपछि सबै भुत्ला झरेर अहिले अन्डा अलिकति, अहिले चाहिँ दिनमा 120 130वटा मात्रै अन्डा पारिरहेको छन् यिनीहरूले। यिनीहरूलाई चाहिँ हामीले L3 दाना दिन्छौँ। ल हेर्नु त, L3 दानै, L3 दाना मात्रै हो है। 200वटाले एक बोरा दाना 1.5 दिन पुग्छ, एक दिन र आधी। यो पनि दाना मात्रै, 24 घन्टा जति खाने खाओस् दाना यिनीहरूले।
यिनीहरूलाई अनगिन्ती दाना जति सक्दो खान्छन् यिनीहरूले दाना। यिनीलाई हेर्दै हाम्रो पोखरी चाहिँ यस्तो छ है, पोखरी चाहिँ हाम्रो यस्तो छ गाइज। ल हेर्नु त भालेहरू, यो लगभग हामीले लिएर आउँदाखेरि 4 किलोसम्मको थियो। यो प्यारेन्ट भएपछि चाहिँ पौडी खेल्न थाले चाहिँ घटेर अहिले यो पोथी होला 2.5 किलो 3 किलो होला, भाले होला 3 3.5 किलोको छ अहिले। ल हेर्नु त, ए अन्डा नि यिनीहरूले त अन्डा चाहिँ बिहानै पार्छ नि, कुनै कुनैले त्यतिखेर दिउँसोतिर हेर्दै अन्डा पनि साइज ठुल्ठुलो हुन्छ क्या यिनीहरूको। अन्डा यो एउटा पोखरीमा पारे चाहिँ पोखरीको चाहिँ ह्याचिङको लागि काम दिँदैन यो। यो चाहिँ ह्याचिङको लागि काम दिँदैन अन्डा, यो चाहिँ खानालाई युज हुन्छ। अब पोखरीमा पारेको अन्डा चाहिँ खाने हो। हाम्रो पानी चाहिँ यताबाट आउँछ, ऊ त्यहाँ खोला छ, अहिले त सानो भएर रहेछ पानी। अनि यहाँबाट यस्तो जान्छ पानी। ल हेर्नुहोस्, यो चाहिँ मासुको लागि एकदम राम्रो है हाँस। ब्रोइलर कुखुराहरू खानुभन्दा त कैयौँ राम्रो राम्रो हाँस। यिनीहरूलाई चाहिँ अब कुनै एन्टिबायोटिक पनि युज भएको हुँदैन, औषधिहरू केही युज गर्नै पर्दैन यिनीहरू। यिनीहरूलाई खाना मस्त दिने हो। अझै विदेशतिर त फोर्स फिडिङ गर्छन्, हाम्रो त अब यिनीहरूलाई खुवाउन सकिँदैन, फोर्स फिडिङ गरेर सम्भवै छैन। यिनीहरूले खाने जति नै दिन गाह्रो पर्छ हामीलाई। इन्डियातिर त फोर्स फिडिङ गरेर 45 दिनमा रेडी गर्छन् यो हाँसहरू। हाम्रो नेपालमा चाहिँ अब फोर्स फिडिङ गर्न चाहिँ सम्भव हुँदैन, त्यही भएर जति अब हामीले पनि यिनीहरूलाई त फोर्स फिडिङै जस्तो हो, माउहरूलाई त जति सक्दो खान दिने नै हो। अरू हुर्काकोलाई चाहिँ ठिक्क मात्रामा मिलाएर दिन्छौँ। फेरि ल ल हेर्दै हाम्रो हाँसहरू यस्तो जाली लगाएको छ। यो जाली नलाउँदाखेरि वन बिरालो आएर हाँस त लगभग 20-30 वटा त सबै यो जङ्गलको वरिपरि लगाएर खायो बिरालोले। त्यसले गर्दा चाहिँ नि आज उताबाट पानी अलिक कम आएर चाहिँ त्यही भएर त्यति सफा हुन पाएको छैन पोखरी। यताबाट छिर्छन् उता निस्किन्छन्। यस्तो छ है हाम्रो दिन। यता हाँस हेऱ्यो, कुकुर हेऱ्यो, बङ्गुर हेऱ्यो, दिन बिताउनलाई गाह्रो छैन जे होस् नेपालमा बसेर। नेपालमा अब कृषि क्रान्ति गर्नुपर्ने हुने भयो। यताबाट जान्छ पानी भरेर यहाँबाट। त्यहाँ पनि अन्डा रहेछ। ए ल, दिउँसो पनि एक राउन्ड घुम्यो भने अन्डा भेटिन्छ। दिउँसो दिउँसो एक राउन्ड एक राउन्ड हान्नुपर्छ कि। ए अन्डा 4वटा अन्डा भयो होइन। अन्डाको साइजै हाँसको अन्डा त फेरि एकदम सर्टेज हुन्छ नेपालमा। नेपालमा उत्पादन भएको हाँसबाट अन्डा दिन नसकेर बाहिरबाट ल्याउनु पर्ने हुन्छ। इन्डियाबाट हाँसको अन्डा धेरै भित्रिन्छ नेपालमा। नेपालमै उत्पादन गर्न सक्ने भए त नेपालमै बिक्री वितरण हुन्थ्यो। नेपालमा दाना खुवाएर अन्डा निकाल्नै गाह्रो हुन्छ। अब वेस्टेज खुवाएर अन्डा खासै धेरै पार्दैन, समस्या छ। अब इन्डियामा त दाना सस्तो पर्छ, त्यही भएर पनि सस्तोमा निकाल्न सक्दो रहेछ क्या हाँसको अन्डाहरू। हाम्रो त अब मासु चाहिँ जति पनि निकाल्न सकिन्छ नेपालमा। अब यो होटलको खानाहरू खानिदिएर पनि तपाईँको 3 किलो 3.5 किलो बनाउन सकिहालिन्छ हाँसहरूलाई। ल हेर्नुहोस् है, आजको हाम्रो भ्लगमा अन्डा 4 पिस आयो। हाँसहरू यता पौडी खेल्दैछ नि, लगभग 3 3.5 किलो 4 किलै छन् यिनीहरू पनि। ल ऊ दाना खाँदैछन् कोही कोही, अब पौडी खेल्छन् खान्छन् आफ्नै हिसाबले जति सक्दो खाने हो यिनीहरूले, खाने खेल्ने यिनीहरूको दिन यसरी नै बित्छ। ल हाम्रो फार्म संरचना चाहिँ यस्तो छ है। ल यहाँ चाहिँ हाम्रो बङ्गुर फार्म, माथि बङ्गुर कुकुरहरू। हाम्रो यो फार्मको लोकेसन चाहिँ साँखुदेखि माथि जर्सिङ बौवामा हो है।
यो फार्मको लोकेसन भन्नुपर्दा चाहिँ जर्सिङ पौवामा हो। ल यति भन्दै हामी आजलाई चाहिँ बिदा हुन्छौँ। हामी नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ है त। हस् त, धन्यवाद।